आज चाहिँ 82 साल 2 महिना 3 गते चाहिँ हामी कार्कीको देवाली थियो अनि हामी सबैजना चाहिँ देवालीमा जान आँटेको। हाम्रो देवाली चाहिँ उदयपुरमा हुन्छ। यो चाहिँ अनि बोकालाई उता देवाली गर्ने ठाउँमा लानुभन्दा अगाडि घर वरिपरि घुमाउनु पर्दो रहेछ। बुवा र भाइले घुमाउँदै हुनुहुन्छ। हामी चाहिँ कोही टेम्पो, कोही स्कुटर, कोही बाइकमा जाँदैछौँ। अब हेरौँ है त भिडियोहरू कस्तो कस्तो हुन्छ है।
हामी चाहिँ अब हिँडेको देवाली गर्नलाई भोक लाग्यो, त्यही भएर अलिकति यहाँ खाना साना खाँदैछ। यहाँ भाइहरूलाई साह्रै भोक लाग्यो अरे, धेरै हङ्ग्री भएको चाहिँ यिनीहरू हो क्या, त्यही भएर। अनि हेर त, हेर त गफ, यसको गफ हेर त, आमामामा। घरको मुली चाहिँ यही है, आज घरको मुली चाहिँ हामी चाहिँ सबै छोरी।
राम्रो पिच बाटो हिँड्दा हिँड्दै अब चाहिँ अफरोड आयो क्या। अफरोड पनि यति हो कि बेलुका पानी परेको थियो कि त्यही भएर बाटोभरि खाल्टोमा पानी जमेर कस्तो गाह्रो भएको भने नि हामीलाई जानको लागि त। अझ हेर्नु न अगाडि कस्तो कस्तो छ।
उता होइन।
फाइनली खोलामा चाहिँ यस्तो अवस्था छ हाम्रो। हाम्रो बोकाहरू चाहिँ यहीँ। अब सिबे खोला कस्तो छ? विद्या यहीँ छ, यहाँ विद्यालय ल्याइन रहेछ। ए यहाँ यी बुढाबुढीको यिनीहरूको फेरि बेग्लै छ यहाँ गजगजी। ऊ साइना छोडियो अरे। साइना ए साइना कम। साइनालाई एकछिन आँप चाहिँदो रहेछ, घरि के चाहिन्छ तर।
भरे रुमाल छ, रुमालै छ, बस न भन्छ, रुमालै छैन भन्छ।
कार्कीको वंश हेर्नु यहाँ, कार्कीको वंश है हेर्नुहोस्। आफ्नो चाहिँ यस्तो छ बिजोग, हिँड्नु पर्यो एकछिन। ल र यो अटोमा चाहिँ हाम्रो बोका छ। हेर्नु यहाँ हाम्रो चाहिँ देवाली गर्न पनि साह्रो छ यहीँ, 80 ठाउँ उत्रिनुपर्छ।
उताको बाटो नसकेर त यताको बाटो आउनु पर्यो।
यता हेर्नुहोस् त मम्मी, अनि कार्कीको देवालीमा कस्तो हुँदैछ त? 80 ठाउँ उत्रिनुपर्छ नि। बाई बाई, अब पुग्न आँट्यो, अब पुग्न आँट्यो। यो चाहिँ खड्काहरूको देवाली, वाउ कति रमाइलो छ। हाम्रो घर चाहिँ छेलिने रहेछ साथीहरू। परको चाहिँ हाम्रो घर, यो चाहिँ सेतो टिन लगाएको हाम्रो घर हो। यो चाहिँ हाम्रो माइली फुपूको घर हो।
अब चाहिँ हामी देवाली गर्ने ठाउँमा आयौँ अनि यहाँ चाहिँ एउटा देउता जस्तै बनाएको छ, त्यसमा चाहिँ बोकाहरूलाई घुमाएर अनि पर लिएर जानु पर्दो।
फाइनली आयो हाम्रो डेस्टिनेसनमा, फाइनली आयो, मेला भयो हेर केटी हो।
यहाँनिर चाहिँ अब बोकालाई पर्सिनु पर्दो रहेछ, पर्सिनु लागि चाहिँ भित्र लानु पर्दो रहेछ। त्यसको लागि चाहिँ भाइ यहाँ बसिरहेछ। यहाँ भित्र चाहिँ कोही जान मिल्दैन रहेछ, कार्कीको सन्तान छोरा बुहारी अनि कार्कीको सन्तानहरू मात्रै जान मिल्ने। अगाडि आउनेहरूले चाहिँ अघि गरिसक्नु भएको छ अनि पछाडि पछाडि आउनेको चाहिँ बिस्तारै बिस्तारै गर्नु हुँदो रहेछ। हामी चाहिँ आउनलाई अलिक ढिलो भयो नि त बाटोले गर्दाखेरि, त्यसकै लागि चाहिँ यहाँ बुवा भाइ मम्मीहरू चाहिँ बसिरहनु भएको छ। हामी पनि यताउति यसो रमित हेर्दै बसिरहेछौँ।
के?
अब पछि बल्ल हाम्रो पालो आयो अनि भाइ र बुवा भित्र जानुभएको छ बोका पर्सिनको लागि। बोका पर्खिसकेर फेरि ल्याउने चाहिँ बाहिर नै हो नि त, बाहिर राख्नुपर्छ। अनि फेरि बोका काट्नको लागि साइत हेर्नुपर्छ। अनि साइत कति बेला छ त्यति बेलै चाहिँ काट्नु मिल्छ नि त। सुरुमा चाहिँ पुजारी बुवाहरूको दिन सुरु, सबैले आफ्नो बोका बोकेर बसिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो बुवाले कार्की लेखेको भेष लाउँदै हुनुहुन्छ। यो भेष चाहिँ बोका पर्खिसकेपछि पाइँदो रहेछ क्या, घरको एकजनालाई दिनु हुँदो रहेछ।
हाम्रो बुवा बल्ल बल्ल सुतार कार्कीको भेष पाउनु भयो, ढिलो आएर ढिलो भयो, भेष पनि सकेछ, भाइलाई पुगेन, के गर्नु, अलिक धेरै छाप्नु पर्थ्यो, के गर्नु, यस्तो त भएन नि त नि, भेषै पुगेन, के गर्नु। आज अनि माइतीको देवालीमा आएर कस्तो लागेछ भन त?
एकदम रमाइलो लागिरहेछ सुतारे कार्कीको देवालीमा।
रमाइलो भएको छ?
माइती थोरै रहेनछन् हाम्रो, के गर्नु र, अरू बेला थाहा हुँदैन त माइती कतिजना छन् भनेर, तर आज प्रशस्ति रहेछन्। हामी चेलीलाई कसैले केही गर्न सक्दैनन् मान्छेले।
ए हामी कहाँ लडतर खानदानको जस्तो लाग्यो, कार्की पो हो त, सुतार कार्कीको छोरी चेली हो नि हामी पनि, चलाउन हामीलाई गाह्रो छ नि। कस्तो भइरहेछ दिवाली भनिदिनु त?
अब सुरु हुँदैछ भर्खर।
हाम्रो हजुरबा पनि यता हेरिदिनु त, हजुरबा बोल्नु त।
काका हौ यो त।
काका
ए रमाइलो भइरहेछ,
सुरु हुँदैछ अब बिस्तारै।
यो कुन थरको देवाली हो त भनिदिनुहोस्।
हामी सुतार कार्कीको भेषै काफी छ।
यो भेषै काफी छ होइन? हाम्रो सन्तानै काफी छ।
अब हाम्रो सुरु हुँदैछ भर्खर। अब यहाँ अब पूजा हुँदैछ, पूजा पछाडि काटमार सुरु हुन्छ, अनि त्यस पछाडि आफ्नो आफ्नो घरतिर लागिन्छ।
लागिन्छ। ल ठिक छ, ल ठिक छ।
भेडा पनि देखा, भेडा
हाम्रो भेडा चाहिँ यहाँ छ। ल ठिक छ। अब दिदी यता हेर ल, राम्रा मान्छे पनि के गर्नु खतरा।
आज कार्की घर, कार्की
हजुर मम्मी,
यहीँ राख, यहीँ हुन्छ हाम्रो सबै सामानहरू बनाउने।
ल अनुपेले ल्याइदिन्छ मम्मी,
अनि बाइक ल्याउँछ होला नि त।
ल्याउँछ। लु भन्नु न कस्तो भइरहेछ आज?
आज एकदम राम्रो रमाइलो भइरहेछ हाम्रो सुतार कार्कीहरूको बोकाहरू सबै माने।
उहाँ पनि सुतार यहाँ आउने सबै, यहाँ आउने सबै हो, सब सुतार कार्की। अनि बडाबा दुई शब्द र जाओस् त लु। कार्कीको जेठाबाट भनेको हाम्रो बडाबा
ए ल, हामी सुतार कार्की, यो जेठमा सबैभन्दा जेठो मै हो।
जेठो हाम्रो सन्तानमा
यो हाम्रो सन्तानको सबैभन्दा जेठो मै हो।
जेठा बाटोमा हाम्रो बडाबा। राख राख। आज माइतको दिवाली कस्तो लाग्दैछ?
एकदम सुतार कार्की सुतेरै ढिलो गरेर पो त।
अनुहार चाहिँ कालो आयो। बुढी भन्नु नि तपाईँ राख त।
यहाँ हाम्रो बडा पनि देखाउन न, लाइक आउँछ।
त्यस्तो आउँदैन हौ, अलिक भाइरल भइसकेको छैन, तनाव पो छ त यहाँ।
बाहिर बोलाउने हामी छौँ, हामी लागि परिरहेछौँ, साथ दिँदैछौँ हामी।
रहर इच्छाको सामने भगवान्ले पनि घुँडा टेक्छन् भने जस्तो हो क्या मलाई चाहिँ। रहर इच्छा लाग्यो भगवान्ले घुँडा टेकेर लु भन्।
सुतार कार्कीको कुल देवताले गरेर भाइरल हुनुहोस्।
ल लाग्यो। यहाँ चाहिँ वक्तित्व कला सुरु भइरहेछ, यहाँ चाहिँ वक्तित्व कला सुरु भइरहेछ।
धामीले नि खान्छ होइन, मान्छे खान्छ, सबैलाई दिन्छ। ए अँ, यो भयो देवाली सिद्धि।
खानु पनि पर्दो रहेछ त।
अब यो अरू खाँदैन क्या भेडा।
भयो त, फुलले त उसले मान्छे त वातेर भएर मुखमा त सबै लाउनु पर्छ त, कति सबै लाएर हो है।
अरू फुल खान पाउँदैन कि यही मात्र।
घर जाने किन आएको त? यो हेर्न आएको होइन? ठाउँमै चर्को छ नि, समाउने न चर्को छ त।
यता चाहिँ सबैजनाले आफ्नो बोका लिएर बसिरहनु भएको छ, किनभने एउटै कलरको बोकाहरू धेरै हुन्छ कि, त्यही भएर साटिने डर हुन्छ क्या, किनभने फेरि भागेर पनि जान्छ नि त, त्यही भएर आफ्नो आफ्नो चिनेर पक्रिरहनुपर्छ।
अनिस के गर्दैछस् हौ?
के गर्नु, हामी त नाटक गर्दैछौँ यहाँ।
अलिक ठुलो स्वरले बोल्नुपर्छ हौ, त्यो खुकुरी देखाउँ भने त फेरि भिडियो हुँदैन हौ त।
खाँचो छ होइन, एउटा यतैदेखि उठाएर लिएर जाने।
एउटा बुहारी लैजा, सुतार कार्की चल्छ तँलाई त बस्ने परिस्।
बस अब भयो, त्यता भयो, अब यति अलिकति भोक पनि भइसक्यो।
यो चाहिँ बोका भुताल्नको लागि, पानी बसाउनको लागि आगो बनाउँदै हुनुहुन्छ।
ल्याउनु आँट्दा अनि त्यस्ता ढुङ्गाहरू के गर्नु ल्याएको त? ल अलिकति भयो।
के गर्नुहुँदैछ? कस्तो भयो आज देवाली?
राम्रो भयो,
राम्रो भयो देवाली?
राम्रो भयो, पानी आएन। बाटो चाहिँ आउँदा अलिकति अप्ठ्यारो अप्ठ्यारो बाटो क्या, धेरै अप्ठ्यारो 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 भन्दा पनि धेरै अप्ठ्यारो भयो।
धेरै अप्ठ्यारो, गाह्रो भयो।
ठाउँ ठाउँ त गाडी नै ठेल्नु पर्यो नि ओर्लेर।
ल ठिक छ। भन्दा त आज कस्तो भयो आज देवाली?
आज देवाली राम्रै भयो यार, बबाल भयो।
राम्रो हो? बाटो कस्तो थियो?
बाटो त अलिकति गिद्दी नै थियो, आउन हल्का ढिलो भयो। त्यही हो, अब अलिकति घरमा गएर अब यसो मासु चाहिँ मिठो हुन्छ, गल्यो अरूभन्दा नि
गल्यो आयो, गाह्रो भयो नि आज धेरै।
धेरै गल्यो।
गाह्रो भयो, धेरै गाह्रो भयो।
आइज त पनि आइज यहाँ, भन तेरो अनुभव सुना आजको।
हाई, यो सुतार कार्कीको देवालीमा आउँदाखेरि अटो पनि ठेल्नु पर्यो, स्कुटी पनि ठेल्नु पर्यो, धेरै गाह्रो हुँदो रहेछ
देवाली पचाउन गाह्रो भयो।
ठेल्नु पर्यो चाहिँ अब।
बोकाको मासु खान चाहिँ।
यो चाहिँ हाम्रो फुपूको घर। अनि देवाली सकिसकेपछि चाहिँ हामी चाहिँ फुपूको घरमा पस्दै अनि घर जाऊँ न त भनेर भन्यौँ। अनि फुपूको घरमा चाहिँ दुध धेरै रहेछ क्या, अनि दुध लिएर जानु न भन्नुभयो। अनि दिएको कुरा किन नलानु भनेर हामी पनि दुध लान लागेको छौँ। मेरो दिदी चाहिँ यहाँ अगाडि दुध हतार हतार बोतलमा हालेको हालेछ, म चाहिँ अगाडि बसेर हेरिरहेको छु। फुपूले चाहिँ कस्तो धेरै दुध दिने गाई राम्रो खालको पाल्नु भएको छ क्या, जर्सी गाई होला त्यो चाहिँ।
होइन, त्यो ट्र्याक्टर आउँदो रहेछ, सोधेको मजाले जान्छ, ढुक्क भएर जान्छ।
Bye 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 bye. अब चाहिँ हामी देवाली सकेर घर फर्किँदैछौँ। काम आज त हैरान भयो गलेर पनि।
अनि स्कुटी कुदाएको थियो, बुवालाई कुदाउनु दिएको, हामी अटोमा आयौँ।
मैले स्कुटी कुदाउने आँटै आएन मलाई, त्यही भएर हामी चाहिँ अब अटोमा आउँदैछौँ। अरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अब चाहिँ घर फर्केको छौँ र आज घर पुग्दा चाहिँ राति नै हुन्छ जस्तो छ।
अनि मेरो मेकअप सकेर हेर्न मिनाको।
अनि हावाले होइन कपाल उडाएको। आमामामो।
अब चाहिँ हामी घरमै आइपुग्यौँ। घरमा चाहिँ बाइकमा स्कुटीमा जानेहरू चाहिँ अगाडि आइसक्नु भएको थियो क्या। जाँदाखेरि चाहिँ बाटोले गर्दा अलिकति दुःख चाहिँ पाइयो, तर सबैजना फ्यामिली जाँदाखेरि रमाइलो भयो। यसपालिको देवाली चाहिँ राम्रो भयो, सबैजना जान पायौँ। अब अर्को देवाली चाहिँ 3 वर्षपछि हुनेछ, अब फेरि जाने 3 वर्षपछि।
गलेर हैरान भइसक्यो। बिहान 6 बजी हिँडेको, बेलुका 6 बजी, 12 घन्टा भइसक्यो हिँडेको गलेर त। 12 घन्टाको यात्रापछि चाहिँ अब आजको भिडियोलाई चाहिँ यहीँनिर समाप्त गर्दैछौँ। अब बाई बाई।
अब चाहिँ हामी घर आइपुग्यौँ। घरमा चाहिँ बाइक स्कुटीमा आउनेहरू चाहिँ अगाडि नै आइसक्नु भएको थियो, हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ। अलिअलि थकान भए पनि आजको दिन चाहिँ रमाइलो भयो, आफ्नो खानदानको देवालीमा जान पाइयो। जाँदा चाहिँ बाटोको कारणले गर्दाखेरि बाटोमा अलिकति दुःख पायो क्या, त्यो पनि पानी परेको कारणले गर्दा चाहिँ बाटो बिग्रेको थियो, नत्र राम्रै नै थियो।